समृद्धिका लागि गुणस्तरीय शिक्षा, शिक्षा संवाद, काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसन तथा रेडियो कान्तिपुरको सहकार्य शिक्षा संवाद।
आज बिहिबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम शिक्षा संवाद सुन्न सक्नुहुन्छ। शिक्षा संवादमा आज पनि हामी संवाद नै गर्नेछौँ, छलफल नै गर्नेछौँ। विशेष गरी काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनबाट पहिलो विद्यावारिधि गर्नुभएका डाक्टर अग्नि काफ्लेज्यूको अनुभवलाई साटासाट गर्नेछौँ अथवा उहाँका अनुभवलाई आज हामी कार्यक्रम शिक्षा संवादमा समेट्नेछौँ। स्वागत तथा अभिवादन म हुँ कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ कृष्णजीले। कार्यक्रम शिक्षा संवाद हरेक बिहिबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। कार्यक्रममा स्वागत गर्न चाहन्छु डाक्टर अग्नि काफ्लेज्यू।
धन्यवाद।
हजुर, काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनमा पहिलो विद्यावारिधि गर्नुभयो। त्यसको अलावा सिटिइभिटीको पूर्व सदस्य सचिव पनि हुनुहुन्छ, टिआइटिआईको संस्थापक निर्देशक पनि हुनुहुन्छ।
हजुर,
सर, अब यो सरले चाहिँ काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनबाट पढाइ सकिसक्नु भएको भएर, पिएचडी सकिसक्नु भएको भएर अब अहिले पनि कहिलेकाहीँ जानुहुन्छ होला होइन, त्यहाँ कस्तो छ के छ भनेर त्यो हिसाबले चाहिँ पहिला र अहिलेको फरक चाहिँ के पाउनुहुन्छ, त्यहाँबाट कुराकानी सुरुवात गरौँ।
मैले मेरो पढाइ सन् 2001मा सकेँ। त्यो बेला करिब 10 वर्ष जति म रेगुलरली युनिभर्सिटी स्कुल अफ एजुकेसनमा जाने गर्थेँ र पढाउने पनि गर्थेँ। अनि त्यो बेला शिक्षकहरूको पनि धेरै अभाव थियो। अनि त्यसपछि अहिले 7-8 वर्ष भयो म त्यति गइराखेको छैन। तैपनि पहिले र अहिलेको मैले थुप्रै भिन्नताहरू देखिराखेको छु। मैले यसको वेबसाइटहरू हेरेर, त्यहाँका पढाउने प्रोफेसरहरूसँग भेटेर, विद्यार्थीहरूसँग भेटेर कुराकानी गर्दाखेरि पहिले धेरै कुराको अभाव थियो भने अहिले धेरै कुराको व्यवस्थापन भएको अनि धेरै प्रोग्रामहरू भएको मैले भेटिराखेको छु। टप डाउन एप्रोचमा स्कुल अफ एजुकेसन पिएचडीबाट सुरु भएको थियो।
हजुर हजुर
पहिला पिएचडीको विद्यार्थीहरू लिइएको थियो अनि हामी पिएचडीको विद्यार्थी दुईजना थियौँ त्यो होला, म एकजना मात्रै कम्प्लिट गर्न सकेँ। अनि त्यसपछि मास्टर्स लेभलको प्रोग्राम अनि अहिले ब्याचलर्स प्रोग्राम र ब्याचलर्समा पनि धेरै चोइसहरू भएको मैले देखिराखेको छु। र पहिलेभन्दा अहिले प्रोग्रामहरू धेरै छन्, विद्यार्थीहरू धेरै छन्, चोइसहरू धेरै छ र अवसरहरू धेरै छन्। यही भिन्नताहरू मैले देखिराखेको छु।
हजुर हजुर सर, यहाँले त्यसो भनिरहँदाखेरि अब पहिलो विद्यावारिधि गर्ने भनेर यहाँलाई चिनिँदा अब काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनबाट पहिलो विद्यावारिधि गर्नुहुन्छ भनेर अहिले पनि मैले यहाँलाई परिचय गराउँदा त्यसरी गराइरहेको छु होइन, भनेपछि अरूले पनि तपाईँलाई चिन्दा त्यसो गरी चिन्नुहुन्छ, त्यसबाहेक अरू यहाँको परिचय छँदैछ होइन, तर त्यसरी चिनिँदाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ त्यो पनि बताइदिनुहोस् न।
हजुर हजुर। ए, मलाई त्यो साह्रै गौरवान्वित अनुभव भइराखेको छ। मैले आफूलाई साह्रै भाग्यमानी ठानिराखेको छु। यसमा एउटा सानो कथा छ मेरो। मैले पढाइको सिलसिलामा यहाँको एक वर्षको पढाइ सकेपछि म अमेरिका गएँ दुई पटकसम्म। मेरो यही पढाइको सिलसिलामा यसको परिपूरक पढाइको लागि त्यहाँ दुईवटा समर सेमिस्टरहरू गरेँ। समर सेमिस्टर गरेर सकिसकेपछि मलाई त्यहाँको प्रोफेसरहरूले त्यही युनिभर्सिटीमा राख्न खोज्नुभयो र तैँले यहीँ आफ्नो थेसिस पेस गर, यहीँबाट सर्टिफिकेट लिई र यहीँ पढाउन बस भनेर उहाँहरूले भन्नुभयो।
हजुर
र मेरो प्रोफेसरले, मेरो गाइडले एयरपोर्टसम्म पनि मलाई फर्काउन आउनुभएको थियो र म चाहिँ फर्किन मानिनँ। फर्किन नमानेका थुप्रै कारणहरू थिए। त्यसमध्ये प्रमुख कारण के थियो भने म काठमाडौँ युनिभर्सिटीको पहिलो पिएचडी विद्यार्थी हुन चाहन्थेँ।
हजुर
यो एउटा ऐतिहासिक कुरा हुन्छ भन्ने मेरो मनमा लागिराखेको थियो। त्यो भएर म उहाँ बस्न मानिनँ, म यहाँ आएँ र पहिलो विद्यार्थी पनि भएँ स्कुल अफ एजुकेसनको।
हुनु पनि भयो। हजुर
र त्यसमा मैले आफूलाई साह्रै भाग्यमानी ठानिराखेको छु।
हजुर सर, अब त्यो बेला अध्ययन गर्दाखेरि केउमा लिट्रेचर रिफरेन्स मटेरियलहरू पनि पाउन गाह्रो नै थियो अथवा सजिलो थियो, कसरी गर्नुभयो त्यसको अनुभव पनि अलिकति बताइदिनुहोस् न।
हजुर, लिट्रेचर रिभ्यू गर्न अथवा लिटरेचर मेटेरियलहरू पाउन त्यति सजिलो थिएन। केही किताबहरू थिए, पुस्तकहरू थिए, तर पर्याप्त मात्रामा थिएन। अनि अर्को सबभन्दा ठुलो कुरो के भने रिसर्च जर्नलहरू पटक्कै थिएनन्। अनि अनलाइन हामीलाई त्यति धेरै एक्सेस पनि हुँदैन थियो र केही सिक्न अथवा डाउनलोड गर्न सकिँदैन थियो। त्यो चाहिँ गाह्रो थियो। यही कुरालाई विचार गरेर अनि यहाँको पढाइले पर्याप्त नहुने भयो भन्ने हिसाबले मलाई चाहिँ अमेरिका जाने व्यवस्था मिलेको थियो र मैले त्यहाँ 2 सेमिस्टर पढेँ, समर सेमिस्टरहरू, छोटा छोटा सेमिस्टरहरू। र यसको परिपूरकको रूपमा यहाँ पनि मेरो डिजर्टेसन रिसर्च कमिटी थियो, उहाँ पनि कमिटी थियो, यहाँ पनि गाइडहरू हुनुहुन्थ्यो, उहाँ पनि गाइडहरू हुनुहुन्थ्यो। अब यहाँको टिमले पनि मलाई गाइड गर्यो, उहाँको टिमले पनि मलाई गाइड गर्यो र दुवै ठाउँबाट सहयोग पाउँदाखेरि मलाई पढ्नलाई धेरै सजिलो भयो। तर म 2 पटकसम्म अमेरिका जान चाहिँ पर्यो
हजुर, सरले भनेको जस्तो पहिलाको जस्तो अहिले समय छैन, फरक छ। मटेरियलहरू पनि अब अहिले धेरै खोज्न सकिन्छ, ग्लोबलाइजेसनको अवस्था छ। तर त्यो बेला यहाँहरूले विद्यावारिधि गर्दाखेरि त्यो अवस्था थिएन, जसको कारणले गर्दाखेरि बाहिर जानुपर्ने अवस्था रह्यो। भनेपछि अलिकति फरक पनि छ।
रह्यो। अब अहिले त डेफिनेटली छैन होला र छैन पनि, किनभने इन्टरनेटबाटै निकै धेरै रिसर्च जर्नलहरू, अनलाइन जर्नलहरू पढ्न सकिन्छ र युनिभर्सिटीले पनि व्यवस्था गरेको होला, अब कनेक्सन गरेको होला, इन्टरनेसनल लाइब्रेरीहरूमा विद्यार्थीहरूलाई कनेक्ट गर्ने सुविधाहरू होला। हाम्रो लाइब्रेरीहरू पनि निकै धनी भइसक्या होला, रिसर्च जर्नलहरू पनि आइराखेका होलान्। त्यस हुनाले अहिले त्यस्तो अवस्था पर्दैन होला, परेको छैन जस्तो लाग्छ मलाई।
हजुर, अब यहाँले अनुसन्धान गरेकै विषयलाई कुरा गर्दाखेरि काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनबाट प्राविधिक तथा व्यावसायिक प्रशिक्षकहरूको पेसागत विकासको मोडेलमा अनुसन्धान गर्नुभयो।
हजुर,
त्यो कस्तो मोडेल हो र तपाईँले अनुसन्धान गर्दाखेरि चाहिँ के देख्नुभयो, अलिकति त्यो पनि बताइदिनुहोस् न।
हस्। अब अङ्ग्रेजीमा भन्दा मेरो रिसर्च डिजर्टेसन के हो भने a professional development model for technical vocational instructors in Nepal, त्यसमा मैले गरेको हो। म त्यो बेला टिआइटिआईको डाइरेक्टर थिएँ। अब त्यो टिआइटिआईको लागि अथवा सिटिइभिटीको लागि टेक्निकल भोकेसनल टिचरहरूको आवश्यकता थियो र यो आवश्यकता पुरा गर्नको लागि मैले यो टाइटलमा चाहिँ रिसर्च गरेको हो। र खास गरी यो प्रोफेसनल डेभलपमेन्ट भन्दाखेरि अब कसरी प्रोफेसनल बन्ने, के गर्यो भने प्रोफेसनल भइन्छ, टिचरहरू प्रोफेसनल हुनुको लागि अब निरन्तर सिकिरहनु पर्ने, आफूलाई अपडेट गरिरहनु पर्ने, आफूले सिकेका कुराहरू सर्टिफाइड हुनुपर्ने, रिकग्नाइज्ड हुनुपर्ने, अनि त्यसपछि प्रचुर मात्रामा सफ्ट स्किलहरू हुनुपर्ने, विद्यार्थीहरूसँग कसरी डिलिङ गर्ने भन्ने ज्ञानहरू हुनुपर्ने, अनि हार्ड स्किल सफ्ट स्किलहरू पर्याप्त मात्रामा हुनुपर्ने र यो भयो भने मात्रै बल्ल प्रोफेसनल हुन सकिन्छ, राम्रो प्रोफेसनल हुन सकिन्छ भन्ने एउटा त्यो खोज भयो। र ती कुराहरू गर्नको लागि मैले 5वटा मोडेलहरू प्रस्तुत गरेको छु, मेरो रिसर्च बेस्ड मोडेलहरू।
हजुर।
ती 5वटा के के हुन् भने एउटा इक्लेक्टिभ, अर्को स्टाफ डेभलपमेन्ट मोडल, तेस्रो मेन्टरिङ मोडल, अनि चौथो क्लिनिकल सुपरभिजन मोडल र पाँचौँ कोचिङ मोडल। यो 5वटा मोडल छन्। पहिलो इक्लेक्टिक मोडलले के गर्छ भने शिक्षकहरूलाई शिक्षण विधि सम्बन्धमा शैक्षिक सामग्री कसरी बनाउने, कसरी प्रयोग गर्ने, विद्यार्थीहरूको मूल्याङ्कनहरू कसरी गर्ने, कसरी रेकर्डहरू राख्ने र कसरी व्यवस्थित रूपले पढाउने भन्ने कुराहरू सिकाउँछ, जुन नयाँ नयाँ शिक्षकहरूको लागि अति उपयुक्त हुन्छ।
हजुर।
र दोस्रो छ स्टाफ डेभलपमेन्ट मोडल। त्यसले स्टुडेन्टहरूको एचिभमेन्ट कसरी गराउने, कसरी विद्यार्थीलाई जान्ने भन्दा जान्ने तुल्याउने र हरेक विद्यार्थीलाई जान्ने कसरी पार्ने र त्यो भयो। अनि होल स्कुल इम्प्रुभमेन्ट कसरी गर्ने, टोटल स्कुल इम्प्रुभमेन्ट अनि इन्स्ट्रक्टर डेभलपमेन्ट, स्टाफ डेभलपमेन्ट कसरी गर्ने, यी कुराहरूलाई चाहिँ दोस्रो मोडलले चाहिँ जोड दिन्छ। र तेस्रो मोडेल छ मेन्टरिङ मोडेल। मेन्टरिङ मोडेल भनेको के भने एउटा एक्सपिरियन्स भेटरान सिनियर इन्स्ट्रक्टरले जुनियर अथवा कम अनुभव भएको अथवा नयाँ काम सुरु गरेको इन्स्ट्रक्टरलाई अथवा टिचरलाई निरन्तर रूपमा हर तरहले सहयोग पुर्याइरहने, उसलाई टेक्निकल्ली, मोरल्ली, साइकोलोजिकल्ली, म्यानेजरियल्ली, अर्गनाइजेसनल्ली हर तरहले उसलाई सहयोगहरू पुर्याइरहने, ताकि ऊ पछि गएर असाध्यै सिपालु मान्छे बनोस्, जस्तो लवकुशलाई वाल्मीकिजीले गरे। अनि त्यस्तै किसिमले हर तरहले सहयोग गर्ने त्यो मोडेल मेन्टरिङ मोडेल भयो।
हजुर।
र चौथो मोडेल मैले प्रपोज गरेको के छ भने क्लिनिकल सुपरभिजन मोडेल। यो क्लिनिकल सुपरभिजन मोडलमा टिचरलाई पढाउन लगाइन्छ, कक्षामा बसिन्छ, टिचरले कसरी पढाउँछ अनि त्यसको राम्रोसँग अब्जर्भेसनहरू गरिन्छ। अब्जर्भेसन गरेर त्यसको डाटाहरू राखिन्छ, कहाँ कहाँ उसले राम्रो गर्न सक्यो, कहाँ कहाँ उसले राम्रो गर्न सकेन, सुधार गर्नुपर्ने भयो, त्यसलाई राम्रोसँग रेकर्डहरू राखिन्छ र त्यो रेकर्डहरू उसलाई देखेर कन्फरेन्सिङ गरेर उसित फेरि पर्सनल्ली छलफल गरेर उसले सुधार गर्नुपर्ने कुराहरूमा अनि उसलाई फिडब्याकहरू दिने, फिडब्याकको आधारमा उसलाई निरन्तर अध्ययन गर्ने अथवा सुधार गर्ने मौकाहरू दिइन्छ।
अभ्यास गराउनु।
यसमा वाइड लेन्स र न्यारो लेन्स सुपरभिजन पनि गर्न सकिन्छ। वाइड लेन्स सुपरभिजन गर्दा टोटल क्लासमा कस्तो इन्भाइरोमेन्ट रह्यो, विद्यार्थीहरूको पार्टिसिपेसन, शिक्षकको शिक्षण कस्तो रह्यो र न्यारो लेन्समा हरेक विद्यार्थीले कुन गतिमा कुन ढङ्गमा सिक्यो र टिचरले उसलाई कसरी सिकाउन सक्यो त्यो कुराहरू हेरिन्छ। र पाँचौँ मोडेल छ कोचिङ मोडेल। कोचिङ मोडेलमा वान अन वान कोचिङ हुन्छ, जस्तो फुटबल कोचले
वान बाई वान सिकाउँछ त्यस्तै गर्नु।
वान बाई वान सिकाउँछ, अब त्यस्तै गरी टिचरलाई पनि वान बाई वान सिकाइन्छ र उसलाई एकदम फ्रेन्डली सिकाइन्छ र ऊ एकदम सिपालु नहुँदासम्म दोहोऱ्याइ दोहोऱ्याइकन ती कुराहरू गर्न लगाइन्छ। जब उसले राम्रोसँग काम गर्न सक्छ अनि त्यसपछि उसको काम पुरा हुन्छ। र यसरी पाँचवटा मोडेलहरू मैले प्रस्तुत गरेको छु र यी पाँचवटा मोडेलहरू अब सबै मोडेल प्रयोग हुन पनि सक्छन्, कसैलाई कुन मोडेल प्रयोग हुन सक्छ, कसैलाई कुन मोडेल प्रयोग हुन सक्छ। आफ्नो स्टाफ डेभलपमेन्टको अथवा टिचर डेभलपमेन्टको प्रोग्राम हेरेर त्यहाँको अवस्था अनुसार चाहिँ यी मोडेलहरूको प्रयोग गर्न सकिन्छ।
हजुर, व्यावसायिक रूपमा चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भनेर भन्दाखेरि अथवा यहाँको अनुसन्धानले पाँचवटा जुन मोडलहरू भन्नुभयो त्यो प्रकारको मोडल अनुसार चाहिँ गर्न सकिन्छ भन्ने यहाँले आफ्नो अध्ययनले पनि देखायो र त्यो अनुसार प्रस्तुत गर्नुभयो होइन सर?
हजुर हो, हजुर,
अब नेपालमा त्यसैलाई सन्दर्भ जोडेर गर्दाखेरि चाहिँ उच्च शिक्षाको अवस्था चाहिँ अहिले कस्तो छ, उच्च शिक्षाको विकासका लागि कसरी विश्लेषण गर्न सकिएला त सर?
हजुर। अहिले मैले यसरी उच्च शिक्षामा सरसर्ती हेर्दाखेरि धेरै सुधार गर्नुपर्ने अवस्थाहरू देखिराखेको छु। सबभन्दा ठुलो कुरा के छ भने व्यवस्थापनमा सुधार गर्नुपर्ने। हामीहरूले व्यवस्थापनमा सुधार गर्दाखेरि कक्षा कोठादेखि लिएर टोटल युनिभर्सिटीहरूको व्यवस्थापन हेर्नुपर्ने हुन्छ र अहिलेको कक्षा कोठाहरू त्यति प्रभावशाली देखिरहेका छैनन्। विद्यार्थीहरूको पार्टिसिपेसन, टिचरहरूको प्रिपरेसनहरू, रेफरेन्स मेटेरियलहरू, न्यू टेक्नोलोजीको प्रयोग त्यति भएको जस्तो देखिँदैन। त्यसो भएको हुनाले यो एउटा पक्ष छ भने अर्को पक्ष के छ भने पाठ्यक्रमहरू जब युनिभर्सिटी स्टार्ट भयो अनि त्यसपछि पिरियोडिक रूपमा यसको सुधारहरू भइराख्नुपर्ने, रिभिजनहरू भइराख्नुपर्नेमा कैयौँ वर्षसम्म पाठ्यक्रमहरू रिभाइज नभएको अनि त्यसलाई रिन्यू नगरिएको छ। अनि विद्यार्थी मूल्याङ्कन अर्को कुरा छ। विद्यार्थी मूल्याङ्कनमा पनि युनिभर्सिटीहरूले त्यति धेरै जोड दिन सकेको जस्तो मलाई लाग्दैन। खालि परीक्षाहरूमा मात्रै निर्भर भएको, विद्यार्थीको इन्डिभिजुअल लर्निङ कतिको भयो, उसलाई कस्तो खालको सपोर्ट चाहिन्छ, उसलाई ऊ कुन कुन कुराहरूमा कमजोर छ, उसलाई के कुराको आवश्यकता छ, ती कुराहरूमा सहयोग गर्ने कुराहरूमा अलि कम भइरहेको जस्तो मलाई लागिरहेको छ। युनिभर्सिटीहरूमा अथवा शिक्षण संस्थामा सबभन्दा महत्त्वपूर्ण भनेको विद्यार्थीहरू हुन्छन् र सबभन्दा शक्तिशाली भनेको टिचरहरू हुन्छन्। जब विद्यार्थीहरूलाई टिचरहरूले एकदमै ह्याप्पी, एकदमै सन्तुष्ट बनाएर पढाउन सक्छन्, त्यो बेला शिक्षकहरू एकदम पावरफुल रहन्छन्। जब विद्यार्थीहरू ह्याप्पी हुँदैन, सन्तुष्ट हुँदैन, अनि शिक्षकहरूको पावर घटेर जान्छ, शिक्षकहरूको प्रेस्टिज डिग्निटी पनि घटेर जान्छ। यसरी यही नै कारणहरूले शिक्षकहरूको डिग्निटी अलिकता ह्रास हुँदै हुँदै गएको जस्तो मलाई लागिरहेको छ।
हजुर सर, हामी कुराकानीलाई निरन्तरता दिनेछौँ, तर अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो शिक्षा संवाद। शिक्षा संवाद हरेक बिहिबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। आज पनि हामी शिक्षा संवादमा संवाद नै गरिरहेका छौँ, छलफल नै गरिरहेका छौँ। काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनमा विद्याभारती, पहिलो विद्याभारती गर्ने विद्यार्थी पनि हुनुहुन्छ, सिटिइभिटीका पूर्व सदस्य सचिव पनि हुनुहुन्छ, टिआइटिआईका संस्थापक निर्देशक पनि हुनुहुन्छ, डाक्टर अग्नि काफ्लेजी हुनुहुन्छ। उहाँसँग हामी उहाँको अनुभवलाई समेटेर कुराकानी गरिरहेका छौँ। पुनः म स्वागत गर्न चाहन्छु डाक्टर साहब। हजुर सरको अघि हामीले कुराकानी गर्दाखेरि व्यावसायिक प्रशिक्षणको पेसागत विकासको मोडेलमा यहाँको जुन अनुसन्धान भएको थियो त्यसलाई लिएर केही कुराकानी गऱ्यौँ र नेपालमा उच्च शिक्षाको अवस्था कस्तो छ भनेर यहाँले पनि भनिसक्नु भएको अवस्था छ।
हजुर
अहिले पनि हामी चाहिँ व्यावसायिक रूपमा त्यति दक्ष हुन सकिरहेको अवस्था छैन, जसको कारणले गर्दाखेरि चाहिँ टिचरहरूमा आफैमा पनि धेरै कुराहरू सुधार्नुपर्ने अवस्था छ भनेर सरले पनि जोडिसक्नु भएको छ होइन।
हजुर,
अब यो उच्च शिक्षाको अनुसन्धान पद्धति र त्यसको समाजमा परेको प्रभाव कस्तो देख्नुहुन्छ सर, अलिकति त्यसको बारेमा पनि बताइदिनुहोस् न।
हस्। अब उच्च शिक्षाको अनुसन्धान पद्धतिमा अलिकता कमीहरू देखिराखेको छु, कमजोरीहरू देखिराखेको छु मैले। यसमा शैक्षिक सामाजिक इस्युहरूलाई एड्रेस गर्न नसकेको देखिराखेको छु मैले। अहिलेको परिवर्तित सन्दर्भमा यस्ता खालका अनुसन्धानहरूको धेरै खाँचो छ नेपालमा। अहिले जुन राजनैतिक संस्थागत रूपले धेरै परिवर्तनहरू भइराखेका छन् अनि विकासका धेरै कामहरू हुन लागिरहेका छन्, यस्तो बेलामा थुप्रै अनुसन्धानहरूको जरुरी पर्छ र धेरै परिवर्तनहरू ल्याउनको लागि, यसमा नयाँ सुधारहरू ल्याउनको लागि धेरै खालका अनुसन्धानहरूको जरुरी पर्दछ र मसिनो ढङ्गबाट यसलाई हेरेर अनि समाजमा पुर्याउने कोसिसहरू गर्नुपर्दछ। र अहिलेसम्म यी कुराहरूलाई हेर्दाखेरि अनुसन्धानहरूले खास टेवा पुर्याउन सकेको मैले देखिराखेको छैन र सरकारको स्टेवार्डसिप पनि युनिभर्सिटीहरूलाई त्यति पुगिराखेको मैले देखिराखेको छैन। सम्भवतः युनिभर्सिटीहरूमा स्रोतहरूको कमी छ होला अनुसन्धानहरू गर्न गराउनको लागि, अथवा स्रोतहरू जुटाउने प्रयासहरूको पनि कमी भइराखेको होला अनुसन्धान कार्य गराउनको लागि। र समाजमा इस्युहरू त धेरै छन्, शैक्षिक, सामाजिक, आर्थिक विकास सम्बन्धी इस्युहरू धेरै छन्। युनिभर्सिटीहरूले बाटो देखाउनु पर्ने कुराहरू धेरै छ। युनिभर्सिटीहरूले विकासको अग्रणी भूमिका खेल्न सक्दछ। त्यसमा अनुसन्धान कमी हुँदाखेरि विद्यार्थीहरूलाई त्यसमा प्रयोग गर्न नसक्दाखेरि अब अरूले सिक्ने मौकाहरू कम भइराखेको छ र अनुसन्धानमा मैले कमी नै देखिराखेको छु अहिले।
हजुर हजुर सर, सरले त्यसो भनिरहँदा मलाई प्रश्न कहाँनिर जोड्न मन लाग्यो भनेदेखि नि, अब यो समाजसँग जोडेर कुरा गर्दाखेरि शिक्षामा जब व्यावसायिकरण हुन सक्दैन नि, अब अरू अन्य पेसामा पनि त्यसको असर चाहिँ देखिँदो रहेछ के सर?
हो
किनभनेदेखि ग्रुम त त्यहीँबाट भएको हो नि त, अनि त्यसपछि उसले व्यवसायमा अरू व्यवसायमा गर्दाखेरि पनि त्यसैबाट गएको हो नि।
हो, एक्ज्याक्टली, हो,
भनिसकेपछि हाम्रो परिप्रेक्ष्यमा हामी व्यवसायीकरण अथवा पेसागत रूपमा चाहिँ हामी किन त्यो निष्ठ हुन सकेनौँ भनेर भन्ने कुरा गर्दाखेरि ती कुराहरू पनि जोडिन्छन् होला होइन सर?
एकदमै जोडिन्छ, जोडिन्छ, एकदम जोडिन्छ। के भने नि हाम्रो अब जस्तै कि कसैले भन्छ बाबुआमा कस्ता छन् भनेर चिन्नको लागि छोराछोरीलाई हेरे पुग्छ। जब छोराछोरी खराब भयो भने छोराछोरी आफै खराब होइन, यो बाबुआमा खराब भएर भएको हो भन्ने एउटा भनाइ हो।
एकदमै स्कुलिङ कस्तो छ भन्नेमा जोडिन्छ होइन सर? त्यसै गरी एकदमै एकदम
स्टुडेन्ट कस्तो छ भनेर जोड दिँदाखेरि पक्का पनि गुरुको कमजोरी भेटिन्छ। गुरुले जे सिकाए विद्यार्थीले त्यो सिक्यो, विद्यार्थीले जे सिक्यो उसले त्यो गर्यो, उसले जे गर्यो त्यसले समाजमा प्रभाव पर्यो।
हजुर
त्यसो हुनाले सानैदेखि स्कुलदेखि युनिभर्सिटीसम्म ठिक ढङ्गले पढाइ भयो भने, व्यक्तित्वको विकास भयो भने, नलेज, स्किल, एटिच्युडहरूको विकास भयो भने, उनीहरूको काम गर्ने बानी, निष्ठा, नियति पोजिटिभ रह्यो भने पछि उनीहरूको काम सारा पोजिटिभ हुन सक्छ।
एकदमै। अब अहिले हेर्दाखेरि प्रोफेसनल चाहिँ हामी कति छौँ त भनेर प्रश्न गर्नुपर्ने भएको छ कि कुनै पनि काम गरेको छौँ तर काम प्रोफेसनल तरिकाले गरेका छौँ कि छैनौँ भन्ने चाहिँ त्यहाँनिर देखिन्छ होइन।
हो, एक्ज्याक्टली, एक्ज्याक्टली। त्यो चाहिँ एकदमै क्वेसनेबल छ। किनभने हामीले प्रोफेसनल बन्नको लागि के भने सिस्टमेटिकल्ली लर्निङ हुनुपर्छ, परिवारदेखि, स्कुलदेखि, युनिभर्सिटीदेखि। उनीहरूले सिस्टमेटिकल्ली सिक्यो भने, काम गर्ने राम्रो ढङ्गले सिक्यो भने र उनीहरूले आफ्नो प्रतिष्ठालाई, आफ्नो कोड अफ कन्डक्टलाई, आफ्नो मोरालिटीलाई, आफ्नो टाइम म्यानेजमेन्टलाई, सारा कुरालाई ध्यान दिने गरी उनीहरूले बानी पर्यो, उनीहरूले राम्रोसँग सिक्यो भने पछि पनि त्यस्तै किसिमको व्यवहार गर्छन् र त्यस्तै किसिमको रिजल्ट निस्किन्छ र त्यसले सम्पूर्ण डेभलपमेन्टमा चाहिँ असर पार्दछ।
एकदमै पेसागत इमान्दारिता भन्ने कुरा चाहिँ हुनुपर्छ, जुन चाहिँ कमी छ देखिँदैन एकदम कमी छ होइन।
पेसागत इमान्दारिता अनि त्यसमा रहन्छ। एकदमै कमी छ। अब यहाँ अहिले दुईवटा सिनारियो देखिया छ। एउटा टिचरको दुईवटा भूमिका। एउटा टिचर सरकारी संस्थामा पढाउँछ, युनिभर्सिटीमा वा स्कुलमा।
त्यो बेला विद्यार्थीहरूले राम्रोसँग सिकेकै छैन। त्यही टिचर प्राइभेट स्कुलमा अथवा कलेजमा पढाउँछ, त्यहाँ पनि टिचरलाई विद्यार्थीले टिचरदेखि ह्याप्पी छैन, किनभने यो पैसा कमाउन आएको भन्ने जस्तो विद्यार्थीले फिल गरिराखेको छ।
हजुर।
त्यसो भएर जता जाँदाखेरि पनि टिचरलाई साह्रै गाह्रो परिराखेको छ अहिले। त्यसो हुनाले यो दुवै ठाउँमा टिचरहरू साह्रै निष्ठावान हुनु पर्यो र साह्रै इमान्दार हुनु पर्यो र विद्यार्थीको हितलाई मनमा राखेर काम गर्नु पर्यो।
हजुर सर, यसै प्रसङ्गमा नै मैले अर्को प्रश्न जोड्न चाहेँ। अब अहिले विद्यार्थीले गर्ने अनुसन्धान पद्धति बारेको रुचि र विकासलाई कसरी हेर्नुभएको छ? विश्वविद्यालय र विद्यार्थीलाई हामीले साँच्चीकै अभिप्रेरित गर्न सकेका छौँ, के लाग्छ सर यहाँलाई?
हजुर, अब अहिले अनुसन्धान पद्धतिमा विद्यार्थीहरूलाई त्यति धेरै सक्षम बनाउन सकिएको, त्यति पर्याप्त रूपमा सहयोग गर्न सकिएको जस्तो मलाई लागिराखेको छैन। उनीहरूले अध्ययन गर्ने तरिकाहरूमा, उनीहरूले खोजी गर्ने तरिकाहरूमा, उनको टेक्निकल राइटिङ स्किलमा, डाटा कलेक्सनमा, डाटा प्रोसेसिङमा, इन्टरप्रिटेसनमा, यी कुराहरूमा धेरै ध्यान पुगे जस्तो मलाई लाग्दैन।
हजुर।
र एउटा गाइडको भरमा छोडिन्छ, गाइडलाई थुप्रै विद्यार्थीहरूको जिम्मा दिइन्छ र उसले सबैलाई हेर्न सकिरहेको छैन र थुप्रा विद्यार्थीहरूलाई गाइड गर्न सकिरहेको छैन।
भनेपछि मेन पावर पनि कम छ, मेन पावर पनि कम छ।
हजुर, मेन पावरको पनि कमी छ, व्यवस्थापन पनि कमी छ। म एउटा इक्जाम्पल दिन चाहन्छु। मैले पढेको युनिभर्सिटीमा भर्जिनिया टेक मा अमेरिकामा के थियो भने यस्तो सहयोग 24 our stand by थियो, टेक्निकल सपोर्ट विद्यार्थीको लागि 24 घन्टा थियो। 24 घन्टा त्यहाँ
उनीहरूलाई त्यो कारणले गर्दा सजिलो पनि भयो।
सजिलो पनि भयो। विद्यार्थी कुनै पनि बेला टाइम लिएर त्यहाँ जान्थ्यो। उसले के कुरामा उसलाई समस्या पर्यो, राइटिङमा हो कि स्टडीमा हो कि डाटा कलेक्सनमा हो कि डाटा प्रोसेसिङमा हो कि न्यू टेक्नोलोजीको प्रयोगमा हो कि सफ्टवेयर प्रयोग गर्ने कुरामा हो कि, त्यो उसले चाहिँ सर्भिस पाउँथ्यो। र त्यसरी 24 our stand by बस्ने मान्छेहरू सबै प्रोफेसरहरू होइन, त्यो भेटरान स्टुडेन्टहरू पनि हुन सक्छन्, आउटसाइडरहरू पनि हुन सक्छन्। अब उनीहरूलाई सेलेक्ट गरेर राम्रो गरेर त्यहाँ राखिदिएको हुन्छ। उनीहरूले विद्यार्थीहरूलाई राम्रोसँग one to one, one by one सहयोग गर्छ। अनि सहयोग गर्दाखेरि विद्यार्थीहरूले राम्रो अनुसन्धान गर्न सक्ने, लेख्न सक्ने भएर निस्कन्छन् सजिलोसँग। यहाँ हामीले बेहोरेको कुरा के छ भने इङ्ग्लिस असाध्यै राम्रो जानेर पनि टेक्निकल राइटिङ गर्न सक्ने मान्छेहरूको ठुलो अभाव छ र तिनीहरूलाई टेक्निकल राइटिङ गराउन सक्ने बनाउन युनिभर्सिटीहरूलाई धेरै धौधौ परिराखेको छ, जबकि उसको इङ्ग्लिस राम्रो छ।
एकदमै।
यसको मतलब के भने उसलाई गाइडेन्स पुगेको छैन, उसलाई स्टडी गर्ने र राइटिङ गर्ने स्किलहरूमा राम्रो गरेको छैन।
एकदमै। भनेपछि अभिप्रेरित गर्न अझ हामीले सकेका छैनौँ भन्ने बुझाइ नै हो सर, होइन? अब यो काठमाडौँ, हजुर
त्यो जरुरी छ विद्यार्थीहरूलाई। हाम्रो युनिभर्सिटीहरूले पनि यस्तो सेवा प्रस्तुत गर्न सक्यो भने राम्रो हुन्थ्यो।
अवश्य पनि सर। अब यो काठमाडौँ विश्वविद्यालयले कस्तो अध्ययन अनुसन्धानमा जोड दिनु पर्ला त सर अन्त्यमा?
अब यसले मलाई लाग्छ स्कुल अफ एजुकेसनले अहिलेसम्म त राम्रै गरेको छ, अझ राम्रो गर्नको लागि के गर्नु पर्ला भने अब अनुसन्धानको विधि, मेथोडोलोजीहरू, डाटा कलेक्सन अनि टेक्निकल राइटिङ मा ध्यान दिनुपर्ने म देख्छु। र खास गरी यो सर्भिस जुन अघि मैले भने 24 hour stand by service, 24 hour नभए पनि सर्टेन our त्यो
जति समय चाहिँ सजिलो हुन्छ विद्यार्थीहरूको लागि त्यति चाहिँ दिनु पर्यो।
सजिलो हुन्छ, सकिन्छ हो। त्यो व्यवस्था गर्न सकियो भने विद्यार्थी धेरै लाभान्वित हुन्छन् र धेरै चाँडो उनीहरूले फाइदा उठाउन सक्छन् र सिक्न सक्छन्।
हजुर, अन्त्यमा जाँदा जाँदै अन्तिम प्रश्न नै हो यो, काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनमा आउन चाहने विद्यार्थीहरूलाई के भन्नुहुन्छ छोटोमा?
अब तुलनात्मक ढङ्गले हेर्दाखेरि मलाई अहिलेसम्म पनि काठमाडौँ युनिभर्सिटी राम्रो छ र त्यहाँको व्यवस्थापन, त्यहाँको सुविधाहरू अनि त्यहाँको पढाउने तरिकाहरू, त्यहाँ फुल टाइम टिचरहरू धेरै यो भएको हुनाले युनिभर्सिटी राम्रो छ, स्कुल अफ एजुकेसन राम्रो छ र त्यहाँ गएर पढ्नु विद्यार्थीको लागि राम्रो हुन्छ मलाई लाग्छ। मैले पढ्ने बेलामा पनि त्यहाँ पढाउने टिचरहरूले मलाई साह्रै मिहिनेत गरेर पढाउनु भएको थियो। हामी एक दुईजना विद्यार्थी मात्रै थियौँ, कहिले कहिले हामीहरूको क्लासमा दुई तिनजना शिक्षकहरू आउनुहुन्थ्यो। कसैले म्यानुअल्ली लेखेर देखाउनुहुन्थ्यो, कसैले क्यालकुलेटरमा गरेर देखाउनुहुन्थ्यो, कसैले ल्यापटपमा गरेर देखाउनुहुन्थ्यो, कसैले सफ्टवेयरहरू प्रयोग गर्नुहुन्थ्यो। त्यसरी सिकाउने गर्नुभएको थियो र राम्रो छ।
हजुर सर, यहाँसम्म आइदिनु भयो र यति धेरै जानकारी गराइदिनु भयो, त्यसको लागि सिटिइभिटीका काठमाडौँ विश्वविद्यालयबाट पहिलो विद्या भारती गर्नुभएका डाक्टर अग्नि काफ्लेज्यू, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ सिटिइभिटीको पूर्व सदस्य सचिव पनि हुनुहुन्थ्यो र टिआइटिआईको संस्थापक निर्देशक पनि हुनुहुन्थ्यो। समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद।
सामग्री संयोजनमा सहयोग गर्दै हुने डाक्टर लक्ष्मण गेवालीज्यू र विशाल भण्डारीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै, प्रविधिमा संयोजन गरिरहनु भएकोमा कृष्णजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको बिहिबार बिहान 7:30 देखि 8 बजीसम्म कार्यक्रम शिक्षा संवादमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु।
हस्।
नमस्ते।